अगानिक स्वरमण्डित षट्पदम कलहंसकुला प्रेष्ठम हरदण्ड भनेको छ। हेर्नु, अब साहित्य छैन, कविता लेख्न नि जान्दैन, कालिदासका कविताको रस पनि आस्वादन गर्दैन, यसो रसिला चाहिँ कुराहरू लेख्दैन, बोल्दैन। अनि त्यसपछि अब साहित्य अध्ययन अध्यापन लेखन छैन भनेदेखि, सङ्गीत जान्दैन भनेदेखि त्यो त सिङ र पुच्छर नभएको जन्तु अरे भनेको छ। साहित्य सङ्गीत कला, कला नाच्न पनि जान्दैन, गाउन पनि जान्दैन भनेदेखि त्यो जीवनमा के पूजा गर्छन् त? त्यसो गर्छन् त गर्छ नि, गर्दैन। कि कविता लेख्न खतरा जान्नु पऱ्यो, कि सङ्गीत खतरा जान्नु पऱ्यो, कि नाच्न खतरा जान्नु पऱ्यो, त्यो तुरुन्तै भाइरल भइहाल्छ। अस्ति ऋषि धमला भाइरल भयो, जताततै मोबाइलमा नहेरौँ भन्दा नि आइरहेको थियो।
यो सबै कला शिवजी मात्र छ।
शिवजी त सारा नटराज हो नि त, नटराज सङ्गीत कलाको सबभन्दा भोले बाबा त एक नम्बरै हो नि त। त्यही भएर सङ्गीत पाठशालामा शिवजीको फोटो पनि प्रायःले राखेको हुन्छ। भोले बाबाबाट अहिलेसम्म प्रकट भएको, भोले बाबाबाट सारेगामा प्रकट गरे भोले बाबाले। अनि सारेगामा सिक्ने तर कसका लागि सिक्ने? भगवानका लागि सिक्ने। ठुलो चाहिँ गुण हो जीवन, यसले रसिलो बनाउँछ मान्छेलाई, जीवनलाई सङ्गीतले। अब यहाँ यो यहाँ चाहिँ षट्पदा भने भमरालाई भने होइन, षट्पदाहा षट्पद स्वराहा यस्मिन। अब त्यहाँ यस्तो किसिमको त्यो चाहिँ कोका चाहिँ ती के अरे मयुरहरूको समूहको स्वरले मण्डित भएको छ चाहिँ ठाउँ जहाँ सौगन्धिक वन जहाँ। अब हेर्नु, त्यस्तो वन छ, त्यस्तो शान्त छ, त्यस्तो दिव्य भव्य वन छ, त्यत्रो अलौकिक वातावरण छ। अब त्यहाँ मयुरहरूले यसरी सङ्गीतमा आलाप गाएपछि निरे सा भनेर त्यो चाहिँ चराहरूले भनेपछि कस्तो हुन्छ त? परम आनन्द, त्यहाँमाथि पनि त्यो भक्ति भरिएको कुरा, प्रेम भरिएको। सङ्गीतको आनन्द लिनका लागि वृन्दावन जानुपर्छ। हेर्नु, यस्तो सङ्गीत हुन्छ कि त्यहाँको सङ्गीत त त्यो त हामीले त अहिलेसम्म हाम्रो कानमा परेकै छैन। तबला बजाई नचाई पोहोर हामी वृन्दावनमा को को थियौँ मसँग जाने, पोहोर वृन्दावनमा त्यो नाचेको हेर्दाखेरि तिनीहरू त हेरेका हेरे यतिकै भयो एकछिन त। त्यो घुँडा टेकेर नाचेको साना साना बच्चा छन्। भगवान्को भजनमा फेरि त्यो गीतमा होइन, रासलीलामा त्यो घुँडा टेकेर त्यो दुईवटा घुँडाले त्यो हिँडेको यसरी खुर्र कुदेर यसरी त्यो घुँडाले क्या पुरै त्यो स्टेजमा। हामी त टल्ल भित्तामा टाँसेको चित्र जस्ता भयो। त्यस्तो हाम्रो देशमा त्यस्तो प्रतिभा त्यस्तो कला देख्न पाइएको छैन।
अन्त छ होला मान्छेले नहेरेर।
होइन, त्यो वातावरण प्रकट गरिदिनु पर्यो राज्यले, त्यस्तो खालको सङ्गीत कलालाई चाहिँ प्रोत्साहन गर्ने, अनि पो देश विदेशमा देश चिनिन्छ। गायक गाउन हुन्छ, एउटा त्यो मेनुका पौडेल भने निक्ल्यो कि कत्रो इज्जत राखेन हाम्रोमा चाहिँ उहाँ गएर भारतमा गएर एउटा निक्लिँदाखेरि त्यस्ता जन्माउन चाह्यो भनेदेखि सरकार भने त के हो भन्दा हाम्रो बाउ त हो नि, बाउले आफ्नो छोराछोरी कस्तो बनाउने, गजेडी बनाउने कि ट्यापे बनाउने कि मुन्द्रे बनाउने कि चुल्ठे बनाउने कि धार्मिक टुप्पी पालेको बनाउने कि टुप्पे बनाउने कि कण्ठी जनाई लाउने बनाउने कि रुद्राक्ष लाउने बनाउने, त्यो सबै कसको हातमा हुन्छ भन्दा त्यो बाबुआमाको हातमा हुन्छ। बाबुआमै नालायक भयो भने के हुन्छ? छोराछोरी झन् नालायक हुन्छ। बा आमा नै नालायक भयो भने छोराछोरी महानालायक, महानायक नायक त हुँदैन, महानालायक हुन्छ। त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि कुरोकानी यस्तो छ। त्यहाँनिरको मैले यसो सङ्गीतको प्रसङ्ग आयो हुनाले गर्दाखेरि यो चाहिँ ठुलो अब भगवान् गोविन्दको त साधनै बाँसुरी हेर्नु, तिरिरी बजाउने, संसार मोहित बनाउने,
संसारको सबै जीवहरूलाई।
सब सङ्गीतले मजा आउन पानी पार्छ। अब एउटा के राग छ कोनि, खोइ के राग हो त्यो नाम थाहा छैन मलाई, बिर्सेँ। एउटा राग छ, त्यो राग सही ढङ्गले गाउन जानु भनेदेखि पानी पर्छ। हो मेघना यस्तो के राग छ। अब भगवान् श्रीकृष्ण प्रकट केबाट भएको थाहा? त्यो बाँके बिहारी, बाँके बिहारीको मन्दिर स्वामी हरिदासले भजनले प्रकट गरेका, सङ्गीतले प्रकट गरेका। सङ्गीतले हामीले यही श्रीराम जयराम यस्तै स्वरमा गाइराख्यौँ भने पनि भगवान् राम एक दिन यहाँनिर सबरीको झुपडीमा आएको जस्तै गरेर आउँछ। श्रीराम जयराम भन्यो भने गरौँ, राधेश्याम भन्यो भने गरौँ, एक दिन न एक दिन भगवान् यहाँनिर चाहिँ सबरीको झोपडीमा आएको जस्तै गरेर आउने स्थिति हुन्छ, त्यस्तो हुन्छ। अब यो माहौल त हो नि, अब हाम्रो यिनीहरू यो गर्दा गर्दै गर्दा गर्दै अब कसैले मादल बजाउन सिक्छ, कसैले तबला बजाउनु, ए म त सङ्गीत सिक्न जाने भन्न थालिसकेँ कोही कोही, अब कोही त तबला सिक्न जाने भन्छन्, कोही के भन्न जाने भन्छन्। त्यो माहौलले वातावरणले बनाउनु त हो नि। अब पढाइ पनि अब यस्तो सत्सङ्ग पाएपछि पढ्नुपर्छ भन्ने बुद्धि यत्तिकै भइहाल्छ होइन। यसो कला पनि सिकौँ, त्यो सङ्गीत पनि जानौँ। त्यो अब त्यसपछि कलहंस कुल प्रेष्ठम हेर्नु है। अब कलहंस कुल कलहंस भनेको राजहाँसको, कुल भनेको समूह, राजहाँसको समूहहरूले पृष्ठम भनेको रमणीय भएको, राजहाँसको समूहले पृष्ठम भनेको सुशोभित भएको। कलहंस कुल कलहंसको राजहाँस, सेता सेता राजहाँस हेरौँ हेरौँ लाग्ने शिवजीको लोकमा। कलहंस कुल, कुल भनेको समूह, त्यसले सुशोभित भएको। खरदण्ड जलाशयम भनेको छ। खरदण्डानी पद्मानी तैर्युक्ताः जलाशय यस्मिन्। खरदण्ड भनेको कमल, कमलले युक्त छन् जलाशयहरू, जहाँ पुरै जलाशयहरू कमलका फुलहरूले सुसज्जित छन्, सुगन्धित छन् तलाउहरू। त्यस्तो कैलाश पर्वतमा पुगे देवताहरू सारा। वनकुञ्जर सङ्घृष्ट हरिचन्दन वायुना अधिपुण्यजन स्त्रीणां मुहुरुन्मन्थयन् मनः। अब वनकुञ्जर भने वनकुञ्जरैः कुञ्जराणाम अथवा वनकुञ्जरैः सङ्घृष्टाः ये हरिचन्दन द्रुमाः। अब वनका हात्तीहरूले गएर गाला यसरी दल्ने क्या, चन्दनको रुखमा गएर गाला हात्तीहरूको स्वभावका हुन्छ नि, यसो यसो गरेर गाला लगेर दल्ने, चन्दनको रुखमा लगेर गाला दल्थे। सङ्घृष्ट भनेको त्यसरी दल्थे। अनि त्यो दल्दाखेरि के हुन्थ्यो भन्दाखेरि त्यसको बोक्राहरू उक्किन्थ्यो, चन्दनका बोक्राहरू उक्किन्थ्यो। अनि त्यो चन्दनका बोक्राहरू चाहिँ त्यो उक्किँदाखेरि के हुन्थ्यो, त्यहाँबाट मगमग सुगन्ध आउँथ्यो। त्यो सुगन्धलाई हावाले टपक्क टिप्थ्यो र अलिक पर परसम्म पुर्याएर त्यो पुरै लोकै मग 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 हरिचन्दन, हरिचन्दन भनेको थाहा छ कस्तुरीतिर हरिचन्दन, हरिचन्दन भनेको चाहिँ श्रीखण्ड चन्दन, श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सर्वश्रेष्ठ
यता
प्रतिगृह्यतां भगवते श्री साम्ब सदाशिवाय भनेको त्यही हो। चन्दनम हरिचन्दन भनेको श्रीखण्ड, श्रीखण्ड चन्दन त्यो हात्तीले गएर यसो गाला दल्थ्यो, बोक्राहरू उकिन्थ्यो। अनि त्यहाँ हावा लागेको हुन्थ्यो, त्यो हावाले त्यहाँको त्यो सुगन्ध बोकेर त्यो पुरै वनै मग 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 बास्ना आउने भएको यस्तो वनकुञ्जर सङ्घृष्ट हरिचन्दन। अब हरिचन्दन द्रुमा तत्सम्बन्धिना वायुना, वायुना हावाद्वारा है, वायुद्वारा अधिपुण्य, अब अधि भनेको अधिकम, पुण्यजन स्त्रीणाम भनेको त्यो यक्षका स्त्रीहरूको, पुण्यजन भने यक्षको नाम पुण्यजन, धेरै पवित्र योनि हो। यक्षका स्त्रीहरूको अधि भनेको अधिक, अधिक, मन भनेको मनलाई बारम्बार उन्मन्थयन भनेको त्यसले एकदम मथन गरिदिन्थ्यो क्या। त्यो यक्षका स्त्रीहरूको मनलाई त आहा यस्तो चाहिँ त्यो मोही पारे जस्तो हुन दिन्थ्यो पुरै। त्यो दिव्य चन्दनको सुगन्ध आउँदाखेरि त ती यक्षका स्त्रीहरू त उन्मत्त जस्ता हुन्थे। यस्तो किसिमको कैलाश पर्वतको शोभा छ। अब अर्को वैदूर्यकृत सोपाना वाप्य उत्पलमालिनी प्राप्तं किं पुरुषैर्दृष्ट्वा ददृशुर्वटम्। अब वैदूर्यकृत सोपाना भनेको छ होइन। अब वैदूर्यकृत सोपाना भनेको चाहिँ त्यो वैदूर्य मणिद्वारा बनाएको छ भर्याङ जस जहाँ त्यस्तो तलाउहरू थिए त्यहाँ। तलाउ त यस्तो दिव्य थिए कि अब त्यहाँ चाहिँ त्यो तलाउ बाप्य भनेको तलाउ होइन, त्यो तलाउ चाहिँ वैदूर्य भनेको त्यो मर्कत मणि, एकदम दिव्य दिव्याति दिव्य मणिहरू त खुड्किला हालेका छन् त्यो तलाउमा जाने। त्यो चाहिँ इँटाको सिमेन्टको त्यस्तो सिमेन्टेड खुड्किलो होइन, वैदूर्य मणि त्यस्तोमा टेकेर जाने तलाउ। उत्पल मालिनी भनेको त्यहाँ ए उत्पल मालिनी यत्र उत्पल मालिन्य वाप्य ए कमलै कमल चाहिँ फुलेका छन्, कमलका माला झुप्पाहरू फुलेका छन् जहाँ, त्यस्ता तलाउहरूलाई प्राप्त गरेर त्यहाँ प्राप्त भएका किम पुरुषहरूद्वारा त्यस्तो चाहिँ तलाउ त्यहाँ पुगेको त्यहाँ देखेर त्यहाँ पुगेपछि उहाँहरूले एउटा नजिकै एउटा बटको विशाल वृक्ष देख्नुभयो। बटको वृक्ष है, बटम वृक्षमा आराध भनेको नजिकैबाट, ददृशु भनेको देख्नुभयो।
बटो भनेको बर
बरको वृक्ष, ठुलो बरको वृक्ष, पिङ हाल्छन् नि दसैँ तिहारमा, बटको वृक्ष पिपलको वृक्षमा पिङ हालेर खेल्ने गरेको छ हामीले। अब अहिले त त्यो कता के गएको नि, दसैँ आउनु लाग्यो, पिङ पनि खेल्नु पर्यो, चङ्गा पनि उडाउनु पर्यो।
होइन त, बाँसकोमा बाँसकोमा हाल्छन् त गाउँतिर।
हो हो
गाउँतिर पो हामीले गाउँहरूको कुरा गरेको, यहाँको कुरै गरेको छैन हामीले।
कहाँतिर हाल्छन्? गाउँतिर पनि बाँसकै हाल्छन् हाम्रोतिर।
ल ठिक छ, त्यो विकास हो, ऊ रुखमा बरको वृक्षमा हाल्ने होइन त, हो लु पिपलको रुखमा अनि ए मच्ची मच्ची खेल्छन् त मान्छे।
हामीले रुखमा यस्तो थियो पिपलको रुखमा चिलाउने
आमा बलियो हुन्छ र,
त्यो कहिले केही हुँदैन।
बलियो हुन्छ रे।
ल हेर्नु, आरा ददेश्वर बटम भनेको त्यो बटको वृक्ष देखे कसले भन्दा ती ब्रह्माजी लगाएका सारा देवताहरू। अब यो एउटा यो यसको अर्थ मलाई अस्ति नै एकजनाले सोध्नु भएको थियो होइन, यसको तात्पर्य के होला गुरु, मैले बुझिनँ के भन्न खोजेको यो भनेर एकजनाले मलाई धेरै अगाडि प्रश्न गर्नुभएको थियो। यो श्लोकै यहाँ यतिखेर ठ्याक्कै आँखामा मेरो आयो। यो श्लोकको अर्थ चाहिँ अब तात्पर्य परम मुख्य तात्पर्य चाहिँ के छ पछि अनुसन्धान गरौँला। अब यसको अर्थ चाहिँ के हो भनेदेखि त्यो बटको वृक्ष योजन शतोत्सेदः, योजन शतम उत्सेद उत्श्राय यस्य, 100 योजन माथि त्यसको चाहिँ के भन्छ त्यसलाई माथिको उचाइ, त्यो माथिको चाहिँ भाग चाहिँ 100 योजनसम्म माथितिर फैलिएको छ जसको त्यस्तो वृक्ष 100 योजन। अब के भन्न खोज्या हो यो 100 योजन भनेर भन्ने तर्क थियो क्या उहाँको चाहिँ। हजुर 400 कोष हो नि त, 100 योजन भनेको 400 कोष, 400 कोष भनेको कति थाहा? एक कोषमा 3 किलोमिटर हुन्छ होइन? कति हुन्छ एक कोषमा? कति किलोमिटर हुन्छ? 3 हो ल, एक कोषमा 4.5 किलोमिटर हुन्छ। 400 कोष भनेपछि कति किलोमिटर भयो त? अब 1600। यहाँबाट श्रीलङ्काभन्दा पनि टाढा हो। त्यो माथि उचाइ त्यस्तो थियो त्यो वृक्षको, विशाल वृक्ष, गगनचुम्बी। अर्को पादो न विटपायत पादो नैः सर्वतः पञ्चसप्तति योजन प्रमाणैर्विटपैः शाखाभिः आयतो विस्तृतः। अब एक पाउमा 25 योजन, दुई पाउमा 50, तीन पाउमा 75, चार पाउमा चाहिँ 100 योजन। अब यहाँ एक पाउले कम भनेपछि 75 योजन चाहिँ त्यसको त्यो चौडाइ फैलिएको थियो हाँगाहरू, 75 योजन, 1200 किलोमिटरभन्दा बढी फैलिएको थियो।
यो प्रार्थना प्रेम भयो भने यस्तो हुन्छ भनेर तात्विक अर्थ यो हो।
हो
प्रेम भयो भने यो सबै पाइन्छ भनेर
हो हस्। अब पादो न बिटपाए त भयो यसको अर्थ। पर्यकृताचल छाया भनेको छ चारैतिर अचला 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 छाया यस्य स, यसको चारैतिर कहिल्यै पनि सधैँभरि अचल रहिरहने छ छाया जसको, यसो छाया कहिल्यै पनि घाम लाग्दैन त्यहाँनिर, शीतल छाया अरे। त्यहाँ त्यो रुखको फेदीमा गएर बसिसकेपछि हजुरलाई रिस पनि नउठ्ने, हजुरलाई भोक पनि नलाग्ने, तिर्खा पनि नलाग्ने, मनमा कुनै प्रकारको पिर व्यथा बाधा केही पनि त्यो रुखको फेदीमा गएर त्यही हो, सधैँ अचल छाया भने त्यो त्यस्तो खालको चाहिँ छाया, अचल छाया
मानसरोवरमा त्यस्तै
हो। अब अर्को निर्णय तापवर्जित भनेको छ नि, तापवर्जित भने तापवर्जित भने के हो त भन्दा ताप भनेको तिनै ताप छैन त्यहाँ कुनै, त्यसको फेदीमा गएर बसेपछि आनन्द परमानन्द छ, त्यहाँ पिङ खेल्नु ओर्नु केही पर्दैन, आफै बसे मात्रै हुन्छ। त्यस्तो आनन्दवाला छ कैलाश पर्वतको बटको वृक्ष। त्यो बटको वृक्ष छ भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन थियो, त्यहाँ पुग्यो भए हामी घुम्न जान पनि पाउँदैन थियौँ। अब हामीले पढेपछि गएपछि पछि सोध्ने, नन्दीश्वरलाई सोध्ने, त्यो बटको वृक्ष कहाँ छ, हामीले भागवतमा पढेका थियौँ। निर्निड भने चाहिँ, निर्निड भनेको चराको गुण पनि एउटा पनि छैन, चराले गुण पनि राखेनन्।
कमिलाले बोलेको छैन, केही छैन, निर्मल।
अह, त्यस्तो अनौठो वृक्ष देख्नुभयो देवताहरूले, त्यहाँ त्यस्तो वृक्ष देख्नुभयो। निर्निड, निड भनेको गुण, निडम निर्गतम निडम यसमा भनेको छैन गुण, जहाँ कसैले गुण लाखेन। यसको केही त्यस्तो विशेष तात्पर्य हुनसक्छ, के भने हो गुण नभए भने के भने हो, यसको चाहिँ अलिकति वेदान्तमा गएर अलिकति खोसेर अध्ययन गरौँ। ददृशु, अब अर्को, तस्मिन् महायोगमये मुमुक्षु शरणे सुरः ददृशु शिवमासीनम त्यक्तामर्षमिवान्। तस्मिन् महायोगमये, महायोगमय, सामान्य योग, महायोगमय। तस्मिन् भनेको त्यो वृक्षमा, मुमुक्षु शरणे भनेको मुमुक्षुहरूको आश्रय भएको त्यहाँ, सुरा भनेको देवताहरूले, आसीनम शिवम त्यक्ता अमरसम इव, रिस राग त्यागेर बसेको साक्षात यमराजै हुन् कि जस्तो, किनभने त्यतिखेर त उनीहरूलाई त डर लाग्दो छ नि त, देवताहरूको त त्यहाँ स्थिति नाजुक छ, किनभनेदेखि अब त्यत्रो अपराध गरे भोले बाबाप्रति, दक्ष प्रजापतिले त्यत्रो अपराध गरे, कसरी मुख देखाउन जाने, कसरी माफी माग्न जाने, अनि उनीहरूले कस्तो रूपमा देखे, त्यहाँ मुनि शिवजी नै बस्नु भएको थियो, शिव भगवान् यसरी बस्नु भएको थियो, मानौ नरिसाइकन बसेको यमराज हुन् कि जस्तो। अब यमराज रिसाउँदाखेरि भयङ्कर देखिन्छ, नरिसाई ए आज यमराज रिसाएको रहेछ, जाउँ जाउँ यसरी भेटौँ गएर भनेर कोही कोही यसो कुराकानी गर्न गयो भनेदेखि त्यस्तो जस्तो क्या, अन्तक भनेको यमराज जस्तै, त्यक्त अमर्ष भनेको त्यक्त अमर्ष यो अन्तक तुल्यम भनेको त्यस्तो यमराजै हुन् कि जस्ता बस्नुभएका शिवजीलाई ददृशु भनेको देखे, सारा देवताहरूले देखे। अब हेर्नु, सनन्दनाद्यैर्महासिद्धै शान्तै संशान्त विग्रहम् उपास्यमानं सख्या च भर्ता गुह्यकरक्षसाम्। सनन्दन आदिद्वारा महासिद्ध, सनन्दनहरूलाई महासिद्ध हेर्नु, अष्टसिद्धि पनि छ उहाँहरूसँग, कहिले बुढो नहुने, कहिले भोक पनि नलाग्ने, कहिले प्यास पनि नलाग्ने, कहिल्यै पनि जस्ता 5 वर्षको उमेर भइरहने तर ज्ञान चाहिँ 100 वर्षको बुढोमा भएको भन्दा पनि चर्को हुने, ब्रह्मादिहरूले आदर गर्ने, ज्ञान चाहिँ त्यस्तो उमेर चाहिँ 5 वर्षको भइरहने, कहिले बढ्दै नभन्ने, कालले छुँदै नछुने, कालले स्पर्शै नगर्ने त्यस्तो। किन भन्दा जसको मुखमा हरिशरणम हरिशरणम मात्रै छ, त्यो भएको कारणले यस्ता महासिद्ध सनकादिहरूले शान्तै भनेको शान्त भएका, रिस राग राग द्वेष झै झगडा तेरो मेरो भावबाट माथि गएपछि अब कुरो कानी सकिएन, रिस राग भन्ने छैन, कसैलाई प्रति रिस पनि छैन, कतैप्रति प्रेम पनि छैन, यो मेरो भन्ने पनि छैन, यो अर्काको भन्ने पनि छैन, एउटै बुद्धि, त्यस्ता शान्त, सधैँ शान्त, कहिले मनमा दुःखै छैन, मनमा कहिले पिर व्यथा ताप भन्ने नै छैन। भगवानमा प्रेम हो प्रीति हो भने मनमा व्यथा नै हुँदैन। व्यथाको स्थायी उपचार यही हो, भगवानको नाम जप्ने, भगवानको सत्सङ्ग सुन्ने, भगवानसँग प्रेम गर्ने। भगवानसँग प्रेम गरेपछि सारा चराचर जगत चाहिँ नवेदे नवेद जगत जगदिदृशम भनेको छ। चाहिँ प्रहलादजीले संसार देख्नु भएन अरे, पुरा अद्वैत परमात्मामा आनन्द निमग्न हुनुभयो भनेको छ प्रहलादजी। त्यस्तो हुन्छ हेर्नु, आनन्द आइरहने क्या, स्थायी आनन्द आइरहने, कहिले पनि नघट्ने आनन्द। भगवान्बाट आउने आनन्द चाहिँ कहिले पनि सिद्धिँदैन, कहिले सुक्दैन। संसारबाट आउने आनन्द चाहिँ सुकिहाल्छ, 2 दिनमै सुक्छ। जाहिर खाएपछि के के आनन्द लिउँला भनौँ, त्यो 1-2 महिनामा सुक्छ। अब तनाव सुरु हुन्छ, सरुवाको तनाव, बढुवाको तनाव, हाकिमको तनाव, घरको तनाव, ढिलो समयको तनाव, जामको तनाव, अनेक तनावले चाहिँ ग्रस्त भएर उसले जसो तसो 20 वर्ष पार गर्छ। 20 वर्षपछि फेरि घरमा श्रीमतीसँग अब पहिला पहिला टाइम दिन पाइनँ, अब चाहिँ यसो घर परिवारलाई टाइम दिनु पर्ला भन्छ। टाइम दिँदा दिँदै 2 महिनापछि झगडा पर्न सुरु गर्छ। अनि त्यसपछि भजन कता छ, कीर्तन कता छ, यसो मन्दिरतिर जान शान्ति मिल्ला कि, यसो बुढाखाडा बसेको अरे ठाउँतिर लम्किन सुरु गर्छ मान्छे। उमेरमा होस आउँदैन, त्यस्तो अवस्था हाम्रो चाहिँ नआओस्। अहिलेदेखि खुलेर गरेपछि पछि बुढेसकाल त्यस्तो कुरो बुझ्या जीवन बुझ्या मान्छेलाई सधैँ एकनाश हुन्छ। घर परिवारमा पनि त्यो यस्तै हो यो जिन्दगी, माया मोह भनेको चिजै यही हो भन्छ, बुझ्छ, विचलित हुँदैन क्या, बुझिसकेको छ। अब कुरो नबुझ्दाखेरि अब पहिला के के नै जस्तो मान्छ आफूलाई, पछि अब खाराङ सबै त्यो चाहिँ भत्किहाल्छ, आधार आश्रय सबै भत्किहाल्छ, सब डढेलो लागिहाल्छ। अनि फेरि चारैतिर बिग्रिन सुरु गर्छन्, रोगले आक्रमण गर्न सुरु गर्छ, सारा हुन्छ मान्छेको दुर्दशै हुन्छ। त्यस कारणले हजुरको जीवन भज गोविन्दम भज गोविन्दम गर्ने। अब हेरेपछि है यो चाहिँ अब महासिद्ध सनन्दन आदिद्वारा शान्त भएका। अब यस्ता लिएर गुह्यक राक्षसा भनेको गुह्यक भनेको चाहिँ त्यो के अरे यक्ष कुबेर, यक्षहरू, राक्षसा भनेको राक्षसहरूको पनि भर्त्रा स्वामी को त भन्दा कुबेर। यक्षहरूको पनि राक्षसहरूको पनि भर्त्रा भनेको चाहिँ निर्गतम निर्णय होइन, होइन कुबेरलाई भने, ए शिव होइन
भक्त भनेको त पालन गर्ने कुबेरै हो।
कुबेर हो, कुबेर हो। कुबेरद्वारा पनि उपास्य मानव भनेको उपासना गरिएको, उनका साथीहरूले पनि, उनका सख्या भनेको साथीभाइहरूले पनि यसरी सख्या कुबेर भर्त्रा भनेर चाहिँ कसलाई लिने भन्ने कुरो होइन। पञ्चबिही सख्या कुबेरेन, सख्या भने कुबेरले पनि र अब चाहिँ भर्त्रा सख्या उनका साथीहरूसहित कुबेरले पनि उपासना गरिएका यस्ता समशान्त विग्रहम, यी समशान्त भनेको राम्रोसँग शान्त छ, विग्रह भनेको शरीर जसको स्वरूप जसको, त्यस्तो भगवान शिवजीलाई देखे। शान्त विग्रह हेर्दैखेरि शान्त। अहिंसक मान्छेको शरीरबाटै पत्ता चाहिँ त्यसको परिचय प्राप्त हुन्छ। यो मान्छे शाकाहारी हो, यो मान्छे शान्त छ, एकैछिनमा मान्छेको परिचय प्राप्त हुन्छ। हिंसक मान्छेको स्वभावै फरक हुन्छ, त्यसको बोली नै फरक हुन्छ,
अब त्यो
त्यसको व्यवहारै फरक हुन्छ। त्यस कारण समशान्त विग्रह
मासु खाने र नखानेको बानी गरे फरक
आकाश पाताल चाहिँ फरक फरक हुन्छ, त्यो
अहिले बाघ र मान्छेको कुरा
कति फरक हुन्छ कति फरक। त्यस कारणले हामी सबै चाहिँ समशान्त विग्रह भोले बाबाको भक्त हुनाले गर्दाखेरि आफू पनि नखाने, अरूलाई पनि छुटाउने, बचाउने, बाख्रा पाठा हुनबाट आफ्नो परिवारलाई बचाउने। उसलाई रोक्नु भनेको के हो? उसलाई बाख्रा पाठा बोका हुनबाट बचाउनु हो। नखाऊ न भन्नु भनेको तिमी बोको भएर नजन्म्यौ न भने जस्तो हो। अब अहिले खायो भनेदेखि फेरि उसको बोको भएर जन्मिन्छ, ऊ फेरि त्यो खाने अहिलेको बोको ऊ काट्ने भएर आउँछ, ज्यान गयो छोड्दैन उसले, ए तैँले पूर्वजन्ममा मलाई कसरी मारेछस्, तँलाई छोड्छु म फुलपातीमा भन्छ, ज्यान गयो छोड्दैन। त्यस कारणले अहिले चटक्क हामीले छोड्दैदेखि हिसाब किताब अब जे छोडिदिउँ, अब जे जे भयो पहिलाको जे जे भयो भयो भाइ, अब बराबर, अब त पनि बोको नहो, म पनि बोको नहो, त पनि राधाकृष्णको भजन गर, म पनि गर्छु, अब वैकुण्ठ जाने हामी भनेर अहिलेदेखि सरसल्लाह गऱ्यौँ भने काम कुरो बनो, नत्र अहिले हामीले खाने, अब अर्कोचोटि उसले ए अब एकचोटि लास्ट तँलाई खान्छु अनि तेरो पालोबाट मात्रै यसो गर, नत्र म छोड्दिनँ भन्छ। नत्र मेरो पालोमा चाहिँ किन तेरो पालोमा तैँले छोडेको थिइस् मलाई, तेरो पालो त मान्छे हुँदाखेरि मलाई छोडिदिएको थिइस् भनेदेखि म छोडिदिएँ, अब एकचोटि त तँलाई मारेरै छोड्छु भन्छ उसले, एकचोटि चाहिँ तँलाई मार्छु मार्छु त्यसपछि छोडिदिन्छु भन्छ। त्यस कारणले यो काम गर्ने हामीले समशान्त विग्रह। अब अर्को विद्या तपो योग पथमास्थितं तमधीश्वरं चरन्तं विश्वसुहृदं वात्सल्यं बलम। अब हेर्नु, विद्या तपस्या योग मार्गमा आश्रितम भनेको यो मार्गलाई स्वीकार गर्नुभएका भगवान भोले बाबाको बाँच्ने आधार के के भन्दा विद्या तपस्या र योग। हेर्नु, यति कुरो चाहिन्छ। विद्या तपस्या योग मार्गलाई आस्थितम भनेको स्वीकार गर्नुभएका, तम अधीश्वरम सारा चराचर जगतको अधीश्वर स्वामी मालिक, संसारको मालिक। वात्सल्यात भनेको अतिशय वत्सलता प्रेमले गर्दाखेरि सारा लोकको मङ्गलमा लाग्नुभएका। अब भगवान्ले हाम्रो कल्याण गर्न के बाध्यता छ भगवान्लाई? आफू मस्त आनन्दमा डुबेर बसेको हुँदैन। हामीतिर किन फर्क्या बेला बेला भन्दा करुणाले गर्दा, दयाले गर्दाखेरि यिनीहरूको पनि बिचरा पार पाउन्न भनेर दया करुणा गर्नाले संसारको कल्याण गर्ने। भगवान्मा दया हुँदैन थियो भनेदेखि यो संसारको कसैको कल्याण हुँदैन थियो।
भगवान अब महापुरुषहरूमा दया नहुने हो भने हजुर हाम्रो कसैको कल्याण हुँदैन। कोही न कोही दयालु मान्छे नजन्मिने हो भनेदेखि तपाईँहरूलाई विद्या पनि मिल्दैन, केही पनि मिल्दैन। सबैको ठुला ठुला महापुरुषहरूको दयाले नै सबैको कल्याण हुन्छ। दया नहुने हो भने कसैको कल्याण हुँदैन। त्यही भएर हामीले पनि अब हामीभन्दा चाहिँ अज्ञानीलाई दया गर्ने अनि उसको कल्याण हुन्छ। त्यसलाई निषेध गर्ने होइन, टिको लाखैन लाखैन भनेर पन्साएपछि त त्यसको कसरी कल्याण हुन्छ त? अब कुरो यसो हो हजुर, मलाई त यो जीवन धारण गरेपछि आनन्द आउन थालेको छ, शीतल छ, हामी जस्तै हुनुहोस् तपाईँ पनि भनेर त्यो नाक कटुवा गाउँ बनाउनेहरूले गरे जस्तै गरेर त्यो एउटा नाक काट्नेले सबैको नाक काट्यो भनेर मैले कथा सुनाएको थिएँ नि हजुरहरूलाई अस्ति नै। एउटाको नाक काटेछ, सबै गाउँले भरिको नाक काट्दै स्वर्ग देखिन्छ भन्दो रहेछ। अनि स्वर्ग हेर्ने लोभमा नाक काट्दै काट्दै गयो, गाउँमा कसैको एउटाको नाकै छैन। त्यस्तै हामीले त्यस्तै गर्ने, सबैलाई भक्त बनाउने, सबैलाई भजनमा लगाउने। तम अधिसरम चरन्तम विश्वसुहृदम वात्सल्यात लोक। अब वात्सल्यको कारण लोकको मङ्गल गर्ने, विश्वसुहृदम सारा विश्वको नै सुहृद। भगवानको कोही भगवानको मुसलमानसँग पनि दोष छैन, मुसलमान पनि भगवानको प्यारा छन्, क्रिस्चियन पनि हाम्रो भगवान भोले बाबाका प्यारा छन्। उनीहरूलाई पनि खान बस्न सूर्य चन्द्रमा पानी समय समय वर्षा वृष्टि उनीहरूका देशमा पनि पारिदिनुहुन्छ। हिन्दूहरूलाई मात्रै कृपा गर्ने हाम्रो भगवान, हाम्रो भगवानको त्यसो हिन्दू मुस्लिम क्रिस्चियन भन्ने हाम्रो भगवानको भावै हुँदैन। नत्र भनेदेखि अहिले अफ्रिकामा त पानी नपर्नु पर्ने, त्यहाँ पनि इन्द्रले वर्षा त्यो गरिदियो, अब त्यो पनि त मेरै छोराहरू हुन्, सबै बिग्रियो, अहिले बिग्रिया भयो लफङ्गो भयो नि जे भयो नि त मेरै त छोरो हो त्यो। भगवानलाई त्यस्तो भाव हुन्छ। बिग्रिया छोरो भयो भने बाबुले अंश दिँदैन, जाँडै खाएर सकोस् कि जेसुकै गरोस्, बाबुले अंश त बराबर छोराहरूलाई आफ्नो जिउनी सिउनी राखेर दिन्छन्। भगवान् भोले बाबा पनि त्यस्तै हो, भोले बाबा पनि सबैलाई छोरा पुत्रवत व्यवहार गर्ने हुनाले अब राम असल छोरालाई पनि दिन्छन्, यो अलि असल छ, कान्छो अलि असल छ, यो अब माइलो अलि बिग्रियो भन्छन्, बिग्रिलाई पनि दिन त दिन्छन्। भोले बाबाको दृष्टिमा त्यही हो। अब चाइनिजहरू भनेको अलिकति बिग्रेका छोराहरू, बिग्रेका छोराहरूलाई पानी बर्साउनु परेन, धान फलाइदिनु परेन, मकै फलाइदिनु परेन, यो सृष्टि त्यहाँ पनि गरिदिनु परेन। देवर्षि नारदजीलाई सृष्टि चलाउनु दिएको, चाइनामा पानी नै पार्नु भयो भने त एकचोटि ती भजन गर्दैनन्, श्रीराम जयराम गर्दैनन्, तिनीहरूलाई पानी भनेर सब बेहाल बनाइदिनु भएको छ। के घाम चर्को न चर्को लगाइदिने।
नारद त ठुलो हो, ठुलो मान्छे त नारद।
हजुर ल
पहिला हामी त कुरा काट्ने मान्छे, यो नारद जस्तो भन्थ्यो होइन।
नारदजी त यहाँ सत्सङ्गमा नगएको नारदजी चिनिँदैन। नारदजी बिना त कसैको पनि लीला पूर्ण हुँदैन, न श्रीकृष्णका लीला न रामका लीला।
हो त,
हेर्नु त कुनै पुराणमा एउटा पुराण छैन नारदजी बिना सुसम्पन्न हुन्।
हो त।
दैत्यको लोकमा गए पनि अरूलाई चाहिँ मारामार गरेर लहेर्छन्, तर नारदजी आएपछि पानी ल्याऊ ल्याऊ घुँडा धुँ भनेर देवर्षि नारदजीलाई माया गर्छन् दैत्यहरूले पनि। देवताको लोकमा त्यस्तो हुनसक्छ कोही?
भागवतको महत्त्व पनि त नारदले बताएको
नारद ल चाहिँ ब्रह्माजीलाई कसलाई दिउँ होला, यो भागवत कसलाई दिउँ होला, मैले त यो अरू सबै दिएँ, भागवत दिने ठाउँ पाइनँ, उत्तराधिकारी पाइनँ, बिजोग भयो मेरो, यो लिएरै जानुपर्ने भयो फेरि मैले भनेर ब्रह्माजी असाध्यै चिन्तित भएपछि देवर्षि नारद जन्मेपछि उहाँलाई ओहो अब बल्ल भारी बिसाउने ठाउँ पाएँ मैले भनेर त्यस्तो नारदजी त जन्मजा सुखदेव स्वामीका जस्ता नै गुरु भनेपछि अब कुरो छोडिदिएँ, सुखदेव स्वामी जस्ताका गुरु, वेदव्यासका गुरु भनेपछि अब वेदव्यासमा हामीले कत्रो वेदव्यासलाई यत्रो 18 पुराण, यत्रो महाभारत, रामायण, यत्रो वेद सारा सृजना गर्ने हाम्रो चाहिँ वेदव्यासलाई पनि सिकाउनेवाला भनेपछि त नारदजीको ठाउँ त कहाँ लड। अब मान्छेले चाहिँ कुरा लाउने, झगडा बनाइदिने, कुरौटे चुगुलखोरी गर्ने।
हो,
नेगेटिभ मात्रै कल्पना गरियो, पोजिटिभतिर भनिएन।
हो त्यो
देवर्षि नारदजी त गुरु आचार्य हुन्, सबैको हाम्रो आचार्य हुन्। देवर्षि सबैलाई मन्त्र सुनाउ, यो ओम नमो भगवते वासुदेवायको मन्त्र सुनाउने देवर्षि नारदजी, निमार्ग सम्प्रदाय सुरु गर्ने देवर्षि नारदजी, ज्ञान वैराग्य भक्तिलाई भागवत सुनाएर तार्ने देव सबै हेर्नु त लु कहाँ छैन देवर्षि नारदजीको ठाउँ। त्यस्तो देवर्षि नारदजीलाई त कहाँ ठुलो गुरु हुन्, ठुलो गुरु। ल अब हेर्नुहोस् यता, अधिपुण्यजन स्त्रीणाम मुहुरुन्मन्थयन मनः, यो भयो नि त। अब यस्तो भोले बाबा हुनुहुन्थ्यो। विश्व सुहृद भनेको विश्वका गुरु, सुहृद हितैषी, सबैलाई हितैषी ठान्ने, चरन्तम भनेको हिँडी पनि रहने, फेरि एक ठाउँमा नबस्ने हिँडिरहने स्वभाव भएका यस्ता भगवान भोले बाबालाई देखे। लिङ्गम च तापसाभीष्टं भस्मदण्ड जटाजिनम अङ्गेन सन्ध्याभ्ररुचा चन्द्रलेखां च बिभ्रतम। सन्ध्याभ्ररुचा भनेको सन्ध्याकालीन मेघको समान कान्ति भएको अङ्गेन अङ्गद्वारा युक्त भएका यस्तो भोले बाबा, सन्ध्याकालीन मेघको समान कान्ति त्यस्तो अङ्गले युक्त। चन्द्रलेखा भनेको चन्द्रमाको कलालाई बिभ्रतम भनेको धारण गर्नुभएका, चन्द्र अर्धचन्द्रलाई चन्द्रमाको कलालाई धारण गर्नुभएका। अनि भस्म खरानी दण्ड लौरो जटा जटा भएको अजिना भनेको मृग चर्मलाई रूपी चिन्हले लिङ्गम भनेको सुशोभित हुनुभएका, यस्तो चिन्ह धारण गर्नुभएका। तापसा तपस्वीहरूद्वारा अभिष्टम भनेको तपस्वीहरूद्वारा रुचाइने, अरूले रुचाउँदैनन्। भोगीहरूले, नास्तिकहरूले, भौतिक जडवादीहरूले भगवान शङ्करलाई रुचाउँदैन। कस्ताले रुचाउँछन् त भन्दा तपस्वीहरूले रुचाउने, तपस्वीहरूले प्रेम गर्ने। यस्तो भगवान शङ्करलाई देख्नुभयो देवताहरूले भयो। लिङ्गम च तापसाभीष्टं भस्मदण्ड जटाजिनम अङ्गेन सन्ध्याभ्ररुचा चन्द्रलेखां च उपविष्टं दर्भमय्यां पृष्यां ब्रह्म सनातनं नारदाय प्रभुचन्तं पृच्छते शृण्वतां सतां। अब पृच्छते नारदाय भनेको प्रश्न गरिरहनु भएका जिज्ञासु नारदजीलाई आइगयो नाम प्रश्न सोधिरहनु भएका जिज्ञासा गरिरहनु भएका नारदजीलाई शिवजीसँग र सिधै बोल्ने आँट कसैले गर्दैन। तर देवर्षि नारदजी गएर मलाई पनि हजुरले भगवान चाहिँ ब्रह्म तत्त्वको उपदेश गर्नुहोस् न प्रभु भनेर त्यहाँ गएर पनि जिज्ञासा गरेर शिवजीसँग सिधै वार्तालाप गर्ने, संवाद गर्ने। हामी भगवान रामसँग अहिले हाम्रो भेट भयो भनेदेखि हामी बोल्न सक्दैन, बोल्न सकिँदैन। अहिले हाम्रो यिनीहरू एकजनाले गुरुले ल्यायौँ हामीले, हाम्रो के भन्छ के स्वामीलाई यहाँ लिएर आउँ राखौँ, हजुरहरू बोल्न सक्नुहुन्न, प्रश्न गर्न सक्नुहुन्न। नरिसाउने हो कि गुरु,
पाखाले हुन्छ।
के हुन्छ कि अब सोध्न सकिँदैन नि, सिधै सकिन्छ, सिधै गएर ठोकेर भन्न सकिँदैन। भने रामसँग शिवसँग सिधै गएर कसले सक्छ भन्दा नारदजीले, हनुमानजीले। हामी हनुमानजीसँग सक्छौँ फेरि, त्यही भएर जय हनुमान गरे गरे गर्नु। हामी हनुमानजीसँग बोल्ने, हनुमानजीले लुझाउने, खुब हनुमान चालिसा रटिस आइज जाउँ म दर्शन गराउँछु तँलाई भनेर हनुमानजीले चाहिँ हामीलाई सिधै लगेर फेरि भगवान्सँग भेट गराउने, चिन्जान गराइदिने, असली भक्त हो कि होइन परिचित गराइदिने काम गर्न सक्नुहुन्छ। त्यस कारणले जय हनुमान ज्ञान गुण सागरको डङ्का बजाउनुपर्छ। अब यहाँ घर घरमा डङ्का बजाउने जय बजरङ्ग बलीको। राम भगवानको दरबारमा प्रवेश गर्नका लागि हनुमानजीको सहारा लिनुपर्छ। बिना हनुमानजीको सहारा रामजीको दरबारमा प्रवेश मिल्दैन। हाम्रो कुरो सुन्नु परेन भगवान्ले। लटर पटर मान्छेसँग गएर त्यो वडा अध्यक्षले त सुन्दैन, त्यो गाउँको नजिकैको मान्छे उसको मान्छे समातेर लिएर गयो भनेदेखि हो उहाँको कुरो सुनिदिनुहोस्, के हो गरिदिनुहोस्, उहाँको राम्रो कुरो हो भनेर त्यो नजिकैको मान्छे लिएर गएर त्यहाँ भेटाइदियो भनेदेखि
अध्यात्म रामायणमा पनि त्यही कुरो रहेछ न।
त्यही त हो नि।
तपाईँको पार्वतीले शिवजीलाई प्रश्न सोधे सोधे गर्नु सुने गरे हो
शिवजीलाई प्रश्न सोध्या सोधै गर्ने, शिवजी सुना सुनै गर्ने। शिवजी रामकथाको ज्ञाता।
ज्ञान।
अब हामीलाई रामकथा, अब हामी रामको विषयमा बोल्न यतिकै सकिन्छ, बोल्न त आउँदैन। त्यो त ढङ्ग मिलाएर कथा भन्न जानु त हामी कत्रा पण्डित कहलाउँछौँ। भगवान्को विषयमा बोल्न पनि भगवान्ले दिनुपर्छ। रामले नदिकन भगवान्को विषयमा रसिलो बाणी पनि निक्लिँदैन। त्यही भएर हनुमानजीको सहारा लिने, रामजीको दरबारभित्र जाने, त्यो दरबारको पनि हाकिम हुने। भक्त त त्यस्तो पो हो त, भक्तको पद त सर्वोच्च हुन्छ। भक्त संसारकै सबभन्दा श्रेष्ठ चाहिँ पद हो भक्तको पद। अम्बरीशलाई हेर्नु त, अम्बरीशलाई चाहिँ लहेर्दाखेरि अलिकति रिस गर्दाखेरि दुर्वासा महर्षिको हालत कहाँ पुग्यो? तीन लोकमा भागाभाग कुदाकुद दौडा दौड गरेर बच्न सक्नु भएन।
ब्रह्माजी कहाँ गए शिवजी कहाँ जानु भन्नु, शिवजी कहाँ गए नारायण कहाँ जानु भन्ने, नारायण भगवान ओहो यो त यो मेरो विषय होइन, मेरो पहुँचभन्दा बाहिर छ र त्यो त कहाँ हो, कहाँबाट गल्ती गर्नुभएको त्यहीँ जानु, मेरो भक्तको त म त के यो त गर्नै मिलाउनै सक्दिनँ, यो मुद्दा मामिला त जटिल हो, अब मेरै भक्तसँग जानु, दयालु हुन्छन् उनीहरू, करुणा हुन्छ मेरो भक्तहरूमा, उनीहरूले तपाईँलाई पार लगाउँछन् भनेर त्यहीँ ओमबारीको शरणमा आएपछि दुर्वासा ऋषिले कल्याण पाए। भक्तको महिमा त ब्रह्मर्षिभन्दा पनि माथि हुन्छ। भक्त बन्न कति गाह्रो छ, भक्त बन्ने कुरो कति गाह्रो छ, सजिलो छैन भक्त बन्न। निहुरिनु परोस्, जहाँ पनि सबै संसारलाई ईश्वर देख्नु पर्यो। अब निहुरिन हामी सक्दैन, हामीलाई त ठम्म पर्नुपर्छ, कसरी भक्त बन्ने? अब भगवान भोले बाबा बस्नु भएको छ कस्ता भन्दा हेर्नु, अब पृच्छते भनेको सोधिरहेका, नारद आयो देवर्षि नारदजीलाई, अनि शृण्वताम सताम भनेको अरू सुन्नेहरू थिए, सोध्न अरू नजान्ने अरू सुन्ने, अरू सुनिरहेका सज्जनहरूका अगाडि ब्रह्म सनातन भनेको सनातन ब्रह्मको विषयमा प्रवचन्तम भनेको उपदेश गरिरहनुभएका, सनातन ब्रह्म तत्त्वको विषयमा भगवान भोले बाबा प्रवचन दिइरहनु भएको छ भनेपछि हेर्नु त, सुन्ने सुनाउने परम्परा कहाँदेखि छ यो? ए नारायण भगवानदेखि शिवजीदेखि लिएर हाम्रो त बाधे बाधे जाए तत्त्वबोध हो। दायाँ बायाँ कुरो बुझेपछि बाटो स्पष्ट देखियो भनेदेखि श्रद्धा गर्ने हो, नत्र श्रद्धा हुँदैन। तर्क गर्ने, वाद विवाद गर्ने, खुलेपछि दृष्टि खुलेपछि अनि बल्ल यो ठिक हो भनेर भित्र बुद्धिले निश्चय गरेपछि त्यो बाटो हिँड्ने। अन्धाधुन्दा यसै काहीँ कसैका पछि लाग्ने भन्ने हाम्रो सिद्धान्त विचारै होइन। अन्धाधुन्दा नबुझिकन त देवताको पछि नलाग्नु रे, कुरो नबुझिकन अन्धाधुन्दा देवताका पछि नलाग्नु, अन्धभक्त भएर देवताको पछाडि त नकुद्नु भने त मान्छे हेर्ने कस्ता कुदिरहेका छन्। यी ऋषिका सन्तान होइन नि, बिग्रेका छोरा भने नि बिग्रेका छोरालाई नि भगवान् शिवजीले दिन्छन्, पानी सानी वर्षाउँछन् ओर्छन्, उनीहरूलाई पनि बराबर भोले बाबाले दिन चाहिँ दिन्छन्। अब हेर्नु यो कुरो भयो होइन। अब कस्तो आसनमा बस्नु भएको छ त शिवजी भन्दा दर्भ मैया भनेको यी कुशकै आसनमा हो। शिवजीको लोकमा चाहिँ भगवान् कस्तो किन आसनमा बस्नु भएको थियो भन्नु पर्यो। यहीँ अपर्सी कुशी औँसी आउँदैछ, कुशी औँसी, कुशी औँसी। अब भोलि सबैले कुशको विषयमा पढेर आउने अलिअलि दुई चार शब्द सुनाउनु पर्छ, कुशको विषयमा अध्ययन गरेर आउनु। अनि अब कुशको आसनमै मजाले बस्नु भएको छ हेर्ने। अब हामीलाई सोफा चाहिन्छ, यस्ता यस्ता आसन राख्नुपर्छ, भोले बाबा कुशको आसनमा बस्नु भएको, अनि ज्ञान आउँछ हाम्रो? शिव के ज्ञान आउनु, मूर्ख मध्ये प्रतिष्ठित हुने भयो नि। यहाँ दर्भमयाम भनेको कुशको, वृष्याम भनेको एकदम चाहिँ योग्य सुयोग्य कुशको आसनमा, वृष्य भनेको त्यो आसनकै नाम हो। अब त्यो श्रेष्ठ आसनमा बस्नुभएका भोले बाबालाई चाहिँ त्यहाँ देख्नुभयो, ब्रह्म तत्त्वको उपदेश गरिरहनुभएका भोले बाबालाई देख्नुभयो। कृत्तोरौ दक्षिणे सभ्यां पादपद्मं च जानुनि बाहुं प्रकोष्ठे क्षमालामासीनं तर्कमुद्रा। अब दक्षिणे भनेको दाहिने, उरौ भनेको जाँगमा, दाहिने तिघ्रामा, सभ्यम भनेको देब्रे घोडा राखेर भनेपछि यो राम्रै मुद्रा रहेछ है। दाहिने भनेको कुन हो नि, यो यसरी बस्ने चाहिँ यसरी। अब हेर्नु है यहाँ दक्षिणे भनेको दाहिने, सभ्यम भनेको देब्रेलाई, देब्रे पादपद्म भनेको गोडा, अनि गोडालाई हो त्यसलाई। अब पादपद्म जानुनी भनेको यसरी घुँडामा, घुँडामा चाहिँ बाहुम भनेको हात राखेर घुँडामा यसरी हात चट्ट यो मुद्रामा बस्नुपर्ने छ है ल। अनि आउँदो रहेछ पढाइ हेर्नु बाहु। अनि प्रकोष्ठे भनेको, प्रकोष्ठ भनेको दाहिने हातको अग्रभागलाई प्रकोष्ठ भन्छ हेर्नु। भम्स प्रकोष्ठ भन्न मैले अस्ति कहिले पढाएको थिएँ मेघदूत। प्रकोष्ठ भनेको यो हातको अग्रभागलाई भन्छ हेर्नु। त्यो दाहिने हातको अग्रभागमा अक्षमाला भनेको रुद्राक्षमाला, अक्षमाला रुद्राक्षमाला, अग्रभागमा रुद्राक्षमाला यसो अगाडि भागले समाउनु भएका। अनि तर्क मुद्रा भने, तर्क मुद्रा भने यस्तो हो, यो चोरी आउनलाई बुढी आउनमा ल्याएर यो चोरी फटा हो, यो यसले दसैँ आयो भन्छ अरे, यसले खाउँला पिउँला होइन, यसले दसैँ आयो भन्छ होइन, यसले खाउँला प्याउला भन्छ।
यसले कहाँ पाउला भन्छ, यसले चोरी ल्याउला भन्छ, यसले चोरी धत छुट्टै बसाउला भन्छ। यो चाहिँ चोखो भयो हुनाले टिको लगाइदिँदाखेरि नि अनि यसले लगाइदिने कि चोखो छ, टिको लगाइदिँदाखेरि यो औँला लगाइदिने, त्यही भएर है। यसो चोरी काम गर्नु हुँदैन, एक्लै बस्नुपर्छ बरु, चोर्नु हुँदैन भन्छ यसले। यो भने ब्रह्म हो, यो भने चाहिँ जीव हो, यो चोर्ने कुरो गर्छ
हरेक मान्छेलाई यसैले लगाइदिने।
सबै, यसैले त हो त। अनि अब यो ब्रह्म हो नि, यो हेर्नु, यो ब्रह्म हो, यो जीव हो, यो अहिले संसारको मायाको सङ्गत गरेर फसेर यो चोरी गर्ने, चकारी गर्ने, पाप गर्ने, कुकर्म गर्ने, त्यहीँबाट सुख धुन्धुकारी सुख त्यहीँबाट आशा गर्ने भएर बसेको छ यो। अब यसलाई ल्याएर ब्रह्मसँग ट्याक्क मिलाएपछि मुक्त भयो। त्यही भएर यसलाई तर्क मुद्रा भनेको। भोले बाबा पनि यो मुद्रामा भन्नुभएको छ, त्यही भएर जब गएर यो मुद्रामा भन्नु, यो ज्ञान मुद्रा, तर्क मुद्रा। त्यही हो, हेर्नु ब्रह्मज्ञान भइगयो नि। अब यो जीव हो, यसलाई ब्रह्म मिलाएपछि अब ब्रह्मज्ञान भयो, झ्याप्पै ब्रह्मज्ञान भयो अब हामीलाई। अब तर्क मुद्रा। अब अर्को हेर्नु, यहाँनिर चाहिँ त्यसरी बस्नुभएका भगवान् शिवजीलाई देख्नुभयो। तर्क मुद्रा आसीनम भनेको बस्नुभएका। तम ब्रह्म निर्वाण समाधिमाश्रितम व्युपाश्रितम गिरिशम योग कक्षाम सलोकपाला मुनयो। अब योग हामीले यसो सिद्धान्त पढ्यौँ भने यसको पालना चाहिँ भगवान् भोले बाबामा छ, यसको अर्थ चाहिँ भोले बाबा क्या। अब यो हेर्नु, ब्रह्म निर्वाण भनेको ब्रह्म स्वरूपमा ब्रह्म निर्वाण रूपी समाधिमा आश्रितम भनेको स्थित हुनुभएका। योग होइन, योग कक्षा भनेको योगको स्वरूपमा, योगको स्थितिमा आश्रितम ब्रह्म निर्वाण समाधिम व्युपाश्रितम, ब्रह्म निर्वाण ब्रह्म स्वरूपमा विशेष प्रकारले व्यवस्थित रूपमा स्थित हुनुभएका भोले बाबा। यस्तो सलोकपाला भनेको लोकपालहरू सहित सारा मुनिहरू, मनुनाम भनेको मननशीलहरू मध्येमा आद्यम भनेको सर्वश्रेष्ठ, निधिध्यासन गर्नेहरू मननशीलहरू मध्येमा आद्यम भनेको सर्वश्रेष्ठ। यस्तो भएका शिवजीलाई मनु भनेको यसरी मननशील भोले बाबालाई कृतः प्रणाम, प्राञ्जलय भनेको हात जोडेर, प्रणेमु भनेको सबैले प्रणाम गरे। सबैले भोले बाबालाई त्यहाँ देखेर, यस्तो अवस्थामा देखेर सबैले प्रणाम गरे। सतुपलभ्यागतमात्मयोनिम सुरासुरेशैरभिवन्दिताङ्घ्रि विवन्दन मर्हातमः कास्य यथैव विष्णु। कस्तो मिठो छ हेर्नु। अब स भनेको ती ब्रह्माजीले, आत्मयोनि भनेको ब्रह्माजीलाई, आगतम भनेको आएको, उपलभ्य भनेको देखेर, स भनेको शिवजीले, उपलभ्य भनेको देखेर, कस्तो ब्रह्माजी त भन्दा सुरासुरेशैरभिवन्दिताङ्घ्रि। सुरा भनेको देवताहरू, असुरा भनेको असुरहरू, ईशा भनेको देवताका पनि स्वामी, असुरका पनि स्वामी, ती सबैले वन्दना गरेका छन्। अङ्घ्री भनेको चरण जसका। ब्रह्माजीलाई चाहिँ देवताहरूले नि मान्ने, असुरहरूले पनि केही चाहियो भने ब्रह्माजीसँग जाने, हिरण्यकशिपुलाई केही चाहियो भने ब्रह्माजीसँग जाने। हाम्रो भगवानको सत्ताभन्दा बाहिर चाहिँ असुरहरू नै हुँदैन। भगवानै तीन रूपमा खडा हुने, भगवान रजोगुणमा बसिसकेपछि ती असुरहरू भनेको रजोगुणी हुन्छन्, रजोगुण स्वरूपमै आकर्षित भएर त्यहीँ पूजा गर्न थाल्छन्। अनि म त्यो विष्णु किन मान्ने, म त्यो शिवलाई किन मान्ने भन्न सुरु गर्छन् फेरि तिनीहरूले। अनि उनीहरूले ठान्छन् विष्णु र शिव अलग अलग हो भन्छन्, भेदबुद्धि गर्छन्, तर ती पनि भगवानको मूर्तिभन्दा बाहिर हुँदैन। अब अल्लाहको रूपमा को छ त भन्दा हाम्रो भगवान गोविन्द, जिसस क्राइस्टको रूपमा खडा भएको को भन्दा हाम्रै भगवान, बुद्धको रूपमा खडा भएको को भन्दा हाम्रै भगवान। अब तिनले त्यहाँ बसेर राम्रो राम्रो सुकर्म गरे भनेदेखि ती पछि भोलि यस्तै भाव पनि ठाउँमा आइपुग्छन्। यहाँ जन्मिन्छन्, नेपालमा जन्मिन्छन्, पशुपतिको वरिपरि जन्मिन्छन्, हिमालय क्षेत्रमा जन्मिन्छन्, अनि भागवत जिज्ञासा गर्न सुरु गर्छन्, ब्रह्म जिज्ञासा गर्न सुरु गर्छन्, हरिराम गर्छन्, कीर्तन गरेर ती पनि भगवान्को धाममा पुग्छन्। अहिले भजन गर्ने ती अब अमेरिकाका खैरीहरू के कति छन्, ती सबै अर्को दिनमा नेपालमा जन्मिन आउँछन् तिनीहरू। अब हामी यहाँ बसेर नगर्ने जति उता जान्छ, यस काम छैन तिमीहरू भजन नगर्ने, राम राम नगर्नेहरू उता उता जा, चाइनातिर जा भने हामीलाई भगवान्ले चाइनातिर पठाइदिन्छन्। त्यो भजन नगर्ने, कथा सत्सङ्ग नसुन्ने मान्छेलाई नेपालमा जन्माएर कामै छैन। यो त मुक्ति प्राप्त गर्ने मान्छे जन्मिने ठाउँ हो यो। अनि अब तिमीहरू उता चाइनातिर जाओ, अफ्रिकातिर जाओ भनेर हामीलाई उता अनि मुक्ति प्राप्त गर्न चाहने चाहने मान्छेलाई यहाँ जन्माउँछ।
के गरेको डिबी नि पर्दैन, भिसा त राख्दैन अरे, डिबी पऱ्यो
त्यहाँ अब यस्तो शीतल यस्तो आनन्द बाटोमा आइसकेपछि अब हजुरलाई किन चाहियो डिबी? अब किन चाहियो बिबी?
त्यही पनि मरिहाल्छ बिरामी।
बिबी अब हजुरलाई न बिबी चाहियो, न टिभी चाहियो, न डिबी चाहियो।
मौसममा प्यार गरेर।
अब हेर्नु है ल, सक्यो कुरो। अब यस्तो भयो र त्यसपछि सुरासुरेशैरभिपन् यस्तो ब्रह्माजीले, ए होइन शिवजीले है, यो शिवजीको सुरासुरे सबैको चाहिँ प्यारा भएका भगवान भोले बाबाले अरहत्तमः भनेको उठायो भनेको उठेर, शिरसा भनेको शिरले अभिवन्दनम चक्रे उठेर ब्रह्माजीलाई प्रणाम गर्नुभयो भगवान भोले बाबाले। यथा भनेको जसरी, अरहत्तम भनेको अत्यन्तै पवित्र हुनुभएका भगवान विष्णुले जसरी कश्यप भनेको वामन अवतारको समयमा कश्यप प्रजापतिलाई भगवानले प्रणाम गर्नुभएको थियो, त्यसै गरी भगवान भोले बाबाले ब्रह्माजीलाई प्रणाम गर्नुभयो। हेर्नु, भगवान नारायणले कसैलाई प्रणाम गर्नुपर्ने थिएन नि, तर कश्यप प्रजापतिलाई भगवानले त्यतिखेर प्रणाम गर्नुभएको थियो। सर्वश्रेष्ठ, सबैभन्दा पवित्रतम, अरहत्तम भनेको सबैभन्दा पवित्रतम वामन मूर्ति धारण गरेर जसरी भगवानले कश्यप प्रजापतिलाई त्यतिखेर अभिवन्दना गर्नुभएको थियो, सारा लोक बन्दित भएर पनि, लोक बन्य भएर पनि भगवानले जसरी गर्नुभएको थियो, त्यसै गरी लक्ष्मीजीको द्वारा पनि वन्दना गर्न योग्य र सारा जगतले वन्दना गर्न योग्य भगवानले कश्यप प्रजापतिलाई जसरी प्रणाम गर्नुभएको थियो, त्यतिखेर सारा जगतले प्रणाम गर्नु योग्य शिवजीले पनि ब्रह्माजीलाई उठेर प्रणाम गर्नुभयो। अरूलाई सम्मान गर्न सिक्नुपर्छ भोले बाबाबाट।
शाब्दिक अर्थ के हो? अरहत, अरहन, अरहन्तम।
अतिशयन अर्ह भन्दाखेरि अर्हत्तम हुन्छ होइन, अथवा त्यो यो अर्हत्तम तम प्रत्यय भएको छ। तम प्रत्यय भएको अर्थ चाहिँ सबैभन्दा पवित्र, सबैभन्दा पूज्य, सबैभन्दा उत्कृष्ट, उत्तम स्थिति स्वरूप भएका भगवान विष्णुले पनि अरूलाई प्रणाम गर्नुहुन्छ। त्यही भएर त भगवान नारायण नारायण भयो, यसै नारायण हुन पाइन्छ? अमानी मानदो मान्य लोकस्वामी त्रिलोकधृक भनेको छ।
अनि गुरु यो आत्मयोनि भन्नु, आत्मयोनि।
हजुर, आत्मयोनि भनेको यहाँ छैन। आत्मयोनि भनेको ब्रह्माजी। आत्मा परमात्मा एव योनि कारणम यस्य स। परमात्मा भगवान नारायण नै छन् उत्पत्ति कारण जसका, त्यस्तो भयो आत्मयोनि ब्रह्माजी। अब अर्को एउटा गरौँ छोडौँ। तथा परे सिद्धगणा महर्षिभिर्वै समन्तादनुनीललोहितं नमस्कृत प्राह शशाङ्कशेखरं कृता प्रणामं प्रहसं निवात्म। तथा भनेको त्यसरी सिद्धगण अरू पनि जो सिद्धगणहरू त्यो जो आएका थिए, महर्षिहरू पनि जो नीललोहित भनेको शिवजीका वरिपरि भएका चाहिँ अनुलोहित समन्ता चारैतिर अरू पनि थिए, धेरै शिवजीका वरिपरि सिद्धगणहरू थिए, ए महर्षिहरू पनि थिए, सबै थिए। ती सबैले पनि ब्रह्माजीलाई प्रणाम गरे। अनि नमस्कृत नमस्कार गरिएका ब्रह्माजीले भन्नुभयो शशाङ्क शेखरम, शशाङ्क भनेको चन्द्रमा नै छन्, शेखरम भनेको शिरमा जसका, त्यस्तो भगवान भोले बाबालाई कृत प्रणाम गरिसक्नुभएका भोले बाबालाई प्रहसन इव भनेको मुसुक्क हाँसेको हो कि जस्तो गर्दै, हाँस्या गलल्ल हाँस्या नि होइन, झ्याप्पै हाँस्ने पनि होइन कि अलिअलि यसो हाँसेको हो कि जस्तो लाग्ने, तर जे पनि प्रसन्न जस्तो लाग्ने, त्यस्तो ब्रह्माजीले प्राह भनेको भन्नुभयो भगवान भोले बाबालाई। भोलि यो अध्याय सकिन्छ ल, अब भोलि यो अध्याय सक्नुपर्छ, कति बाँकी रह्यो त? ए सकिने रहेछ ल, भोलि सकिन्छ ल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय